बझाङका गाउँ-गाउँमा मोटर बाटो निर्माण भएपछि किसानले उत्पादन गरेका कृषि उपज बजारमा ल्याएर बिक्री गर्ने गरेका छन्। सडक विस्तारसँगै ग्रामीण क्षेत्रमा बजारको पनि विस्तार भएको छ।
दुई दशक अघिदेखि बझाङको डुङ्ग्रीमा तरकारी खेती गर्दै आएका गजेन्द्र ओलीले लामो समयसम्म बजार पाएका थिएनन्। बजार नपाएकै कारण उनको तरकारी बारीमै कुहिने गर्दथ्यो। तर एक वर्ष अघि गाउँमै सडक आएपछि उनको तरकारी लिन व्यापारीहरू खेतबारीमा आउने गरेका छन्। ओलीले मात्र होइन, गाउँ गाउँमा सडक पुगेपछि ग्रामीण क्षेत्रमा फलेको तरकारी बेच्न पाइने भएपछि यस क्षेत्रका किसानले तरकारी खेतीलाई व्यावसायिक रूप दिन थालेका छन्।
रोडहरू आइसकेपछि अनि यो व्यावसायिक रूपमा अब आफ्नो व्यक्तिगत प्रयोजनको लागि पनि हामीले तरकारी खेती गरिरहेका छौँ। केही तरकारीलाई हामीले आफ्नो प्रयोग गर्छौँ भने केही तरकारीहरूलाई अब बजारमा लिएर हामीले बिक्री वितरण गर्ने गरिरहेका छौँ।
केही वर्ष यता बझाङका 12वटै स्थानीय तहका ग्रामीण क्षेत्रमा समेत सडक सुविधा पुगिसकेको छ। त्यसैले गाउँघरमा फलेका अन्न उपज बजार लैजान किसानलाई सजिलो भएको हो।
उही बेला दाउरा बोकेर पनि चनपुर पुगायौँ, यो मानु चाउलो लिपेर घर पर्नु पकाइ खायौँ। अहिले गाडी गएपछिमा राम्रो विकास भइसकेको छ।
बझाङ सदरमुकाम चैनपुरदेखि बागथला, रूपातोला, सुरमा, खप्तड छान्नाको 20 किलोमिटरको दूरीका 4 स्थानमा नयाँ बजार विस्तार भएका छन्। त्यस्तै मेल्लेक, ब्यासी, लेकगाउँ, भाँडे बजारमा क्षेत्रमा पनि बजार विस्तार भएका छन्।
सडक सञ्जाल छोएको ठाउँमा धेरै ठाउँमा बजार व्यवस्था भएको छ।
हिउँदमा गाउँ गाउँमा सजिलै ढुवानीका साधन पुग्ने गरेका भए पनि वर्षायाममा भने हिलोले समस्या हुने गरेको छ। त्यसैले हिउँद वर्षा दुवै याममा सजिलै गाडी गुड्ने गरी सडक स्तरोन्नति गर्न यहाँका नागरिकले स्थानीय तहका जनप्रतिनिधिसँग माग गर्दै आएका छन्। बझाङका ग्रामीण ठाउँहरूमा यातायातका साधन पुगेपछि स्थानीय बासिन्दालाई आवतजावत गर्न सजिलो भएको छ भने गाउँमा फलाएको तरकारी बिक्री गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।